अलिअलि अब कहिले काम गर्ने कहिले काम नगर्ने त्यो खालको थियो। अब भए पनि गरिराखेको कन्टिन्यू उसले हल्का हल्का रक्सी खान्थ्यो।
अस्तिका दिन मरेछ भनेर उहाँ खबर लगेछ।
आज कति दिन भयो यो घटना घटेको चाहिँ?
खै अब घटना कसरी घटेको त कति दिन भयो होला र, अब आज 4 दिन भयो। उनीहरूले 12 दिनको काम सकियो भने कति दिन त्यही 5 दिनदेखि 5 दिन मरेको भइसकेको थियो भने त्यहाँदेखि थाले कि कसो भयो?
होइन, यहाँ मान्छे मरेको हो, त्यहाँनिर लगेको छ भनेर चाहिँ कसरी थाहा पाए त्यहाँको मान्छे?
अनि यहाँ मलामी उहाँको मान्छे यहाँ मलामी आयो, उहाँको मान्छे लिएर।
यहाँ मलामी आउने मान्छेहरूले चाहिँ जानकारी दियो अरे क्या?
मान्छेले उहाँ गएर मरेछ तिमीहरूको मान्छे भनेर उहाँ भन्थ्यो। अनि आएर चन्द्रगढीमा त्यो पोस्टमार्टम गरेको ठाउँमा गएर हेरे, अब हेर्दाखेरि होला भने
खुट्टा मात्रै हेरे अरे, मुख हेरेन अरे। अब कहिले केही जानु आउनु भएको त्यस्तो भएछ नि।
ए खुट्टा मात्रै हेरेछन्,
हातखुट्टा लगाएको ऊ पनि माल खाने मान्छे, घरबाट पनि माल खाएर हिँडेको मान्छे हो। त्यही भएर चाहिँ उसलाई उनीहरूलाई आशंका त्यही भएर, किनभने 2-3 वर्षमा मान्छेको बडी स्ट्रक्चर चेन्ज भइहाल्छ नि, माल खाएपछि सानो हुने।
भइहाल्छ,
अनि उहाँ पनि तपाईँको मोर्गेजको उयसमा राखेको, मोचरीमा राखेको तपाईँको 3 देखि 4 दिन भइसकेको थियो अरे।
ए भनेपछि यहाँ माइधारमा अलिकति मिसकन्फ्युज चाहिँ उनीहरूलाई के भएछ भने कार्की यहाँ म बसेको कार्की मर्यो भन्ने खालको कुरा, रक्सी खाएर मर्यो भन्ने
मऱ्यो भन्ने कुरा हो, चार्जमा हिँड्ने मान्छे
त्यो कुरो बाहिर आइसके पछाडि त्यो कुरो चाहिँ उता पुऱ्याइदिए, तिनीहरू डाइरेक्ट यता नआएर डाइरेक्ट उता गयो,
चन्द्रगढी गएर लिएर आएको क्या।
यो माथिल्लापट्टिको मान्छेले चाहिँ त्यही मान्छे हो
दुईवटा कुरा चाहिँ कसरी भयो भने रक्सी खाएर मरेको भने किनकि आफ्नो भाइ पनि रक्सी खाने, अनि लुते सानो फ्याङ्ग्रे भन्दाखेरि उसको बडी स्ट्रक्चर सेम मिल्ने, अनि मेन भनेको मुडुला कार्की,
मुडुला कार्की, कार्की एउटै परेछ,
मुडुला कार्की
यहाँ बसौँ त।
यहाँहरू दुवैजनालाई नमस्कार।
नमस्कार।
जस्तो यो पछिल्लो समय एउटा घटना घटिरहेछ होइन, जुन चाहिँ जिउँदो मान्छेको क्रिया गरियो, पछि जुन क्रिया गरिएका भाइ एक्कासी घर पुगे होइन, यो घटना तपाईँहरूलाई के कति थाहा छ? ती जुन मृतक भनिएका जुन क्रिया गरिएका भाइ चाहिँ यतै उतै बस्थे भन्ने कुरा छ, के छ तपाईँहरूलाई के जानकारी छ?
यिनीहरू दुवै भाइ सँगसँगै यता उता सँगसँगै नै बस्थे यिनीहरू। अब यो पनि त्यहाँ भेट्नुहुन्थ्यो, ऊ पनि भेट्ने चाहिँ यिनीहरू हुन्थे, तर दुवैजना
त्यो रियलमा मर्ने र जीवितमा क्रिया गर्ने दुईजना सँगै बस्थे।
यी हो बस, यो भाइको यहाँ यो पल्लो घरमा यसो अब दोकान सोकान छ, त्यहाँ आएर भेला हुन्थे, बस्थे, गफ गफ गर्थे होइन, गफ गफ गर्थे। अब ऊ चाहिँ धेरै लुते थियो, त्यसलाई चाहिँ नसे नसे भन्थे, किन भन्ने हुन्छ नि, भुँडी उँडी सबै नसै नसा बटारिएको थियो क्या त्यो मर्नेको चाहिँ, नसे नसा बटारेर त्यसलाई नसे कार्की भन्थे। यसलाई चाहिँ अब घित्रो लामो भएको गरी लुइरे कार्की लुइरे कार्की भन्थे, यसलाई उसलाई नसे भन्थे, यसलाई लुइरे भन्थे, लुते कार्की नै भन्थे यसलाई भन्दा।
कार्की चाहिँ दुईजनाकै कार्की,
दुईजना कार्की नै मुडुलै मुडुला परे, फेरि मरेर मुडुलै मरु मुडुला परे।
दाजुभाइ
अब कार्की भएर होइन, अब नाम चाहिँ बेग्ला बेग्लै पर होला, यिनीहरूको नाम त बेग्ला बेग्लै के के भन्थ्यो होइन।
नाम चाहिँ उसको पर, होइन, नाम चाहिँ उसको सबै थोकमा मिलेको रहेछ अरे, हस्पिटल गएको ओरेको नाम चाहिँ उसको परो, काम चाहिँ यसको परो।
जस्तो यो अचम्म कहाँनिर भयो भने नि, जुन जीवित मान्छे मृत्यु भयो भनियो होइन, त्यो खबर चाहिँ जुन घरमा चाहिँ कसले पुऱ्याइदिएछ, यो कसरी भएछ?
होइन होइन, त्यो घरमा खबर कसैले पुर्याएन त्यसलाई।
बिचरा आफै गएन, जान मन लागेछ त्यसलाई।
कस्तो पुर्याएन त उनीहरूले।
होइन होइन
होइन, उताको मान्छे त यता आयो,
होइन यसो भयो, यहाँ चन्द्रगढीमा ल
कार्कीको मृत्यु भयो भनेर चाहिँ कसले भनेछ भन्नु?
होइन होइन, यस्तो भयो खबर चाहिँ उहाँको मान्छे मलामी आए यहाँ, अनि मलामी आएपछि उहाँको मान्छे उताको मान्छे मरेर मलामी आए, मलामी आएर यहाँ अब हल्ला भयो यहाँ मरेको छ भन्दा, अनि ती मान्छेले चाहिँ तिमीहरूको मान्छे मरेछ भनेर उहाँ लगेर सुनाइदिएछन्।
तिमीहरूकै मान्छे मऱ्यो भन्छ,
तिमीहरूको अब कार्की हो, मडुला कार्की हो, मरो भनेर
होइन, एउटा मुडुला कार्की लुते लुते मान्छेले मर भन्दैछ।
मरेछ भनिदिएर उहाँ गएर भनेपछि अनि उनीहरूले खोजी गरे, अनि उहाँ खोजी गरे, चन्द्रगढी गए, अब त्यो पोस्टमार्टम गरेको ठाउँमा
उनीहरू पोस्टमार्टममा गए,
अब चन्द्रगढी जाँदाखेरि लुतेछ, हात पनि यसो लिक्रिक्क परेको छ, उसको पनि त्यस्तै थियो, फेरि यस्तो थियो
गए। अनि अब आफ्नो आफ्नो मान्छे चिनेनन् उनीहरूले, अब त्यो चन्द्रगढीबाट निकाले उनीहरूले, ल्याए। अनि यहाँ सोधे गर्दाखेरि उनीहरूले सबै अब त्यही हो कार्की चाहिँ त्यही हो, तिमीहरूकै हो भन्ने अरे माथिल्लो गाउँमा फेरि। अनि त्यो भएर चाहिँ अनि अब क्रिया सिरिया
ठुलो गलबदी भयो अरे त्यहाँ पनि, उसका चाहिँ नसाथी भने अरे, अनि यो कोइला खादमा गएर मरेको के अरे यो रोग निक्लेको भने अरे, होइन त हाम्रो त कोइला खाद गएकै छैन त भने अरे फेरि उहाँका मान्छेले।
होइन। हामीहरूको हराएको थियो भने ऊ पनि हराएको, त्यो पनि हराएको।
त्यसो भन्दा यहाँ अर्को पनि कार्की छ भनेर यसो बोलाइदिने मान्छे भएको भए त त्यसको क्रिया हुने थिएन नि।
सोध्ने यताउति वरिपरि घुमेनन् नि त। अब त्यो भने आएका भएको हामीलाई थाहा हुन्थ्यो, हामीलाई त थाहा थियो एउटा कार्की छ भने।
कस्तो भएछ त्यो, त्यही चाहिँ अलि अप्ठ्यारो। त्यसले चाहिँ ढाँट्थ्यो, त्यो मर्नेले चाहिँ भोचुर हो मेरो भन्थ्यो। अनि भोचुर हो भाइ, तिम्रो भोचुर हो भने तिमीलाई चाहिँ हामी पैसा अलिअलि गरेर सङ्कलन गरेर पठाइदिन्छौँ, जाऊ भने मेरा कोही पनि छैनन्, म जान्न भन। एकजना मान्छेले दमक्काले लगेर साह्रै राम्रो दबाई गरेर त्यसलाई तन्दुरुस्त पारेर ल्याए। रोजगारी काम गर्न थाल्यो, यहाँ सबै काम गर्छ, त्यो कति मजाको भयो। त्यसो गरेपछि त्यसले फेरि खान थाल्यो, रक्सी खान थाल्यो। भाइ तिमीलाई ड्यान्डिस रहेछ, अब चाहिँ रक्सी खायो भने तिमी बाँच्दैनौ है भन्यौँ हामीले। त्यहाँ आमाहरूले त्यही घरमा काम गर्थ्यो, त्यतै उदी गर्थ्यो, सबैतिर बस्थ्यो। अब त मर्न आँटिस, भात खान चाहिँ सधैँ आइज, अब उँभैतिर जा है, अब यहाँ मरिस् भने हामीलाई अप्ठ्यारो पर्छ भन्नुभयो अरे आमाहरूले। अनि भात खान चाहिँ आइज भनेको त आउनै सकेन, उँभै खायो, मरेछ त्यो कार्की भनौँ। म त हेर्न जाँदा पनि
भेटिनँ, लगिहालेछन्, देख्नै पाइनँ।
त्यो राति मऱ्यो।
मलाई माया लागेको थियो।
जस्तो जुन रियलमै मृत्यु भएका कार्की चाहिँ कति वर्षका जस्तो देखिन्थे, अहिले जुन
त्यो अब त्यहाँ लेखाइमा
ऊ चाहिँ अलि बुढै हो, ऊ चाहिँ अलि
अर्को कार्की
उनीहरूले लेखाइमा त्यहाँ चाहिँ 35-36 वर्षको भन्थे त्यसलाई।
बुढै हो।
अब पदम कार्की भनेर उसको मान्छेलाई उनीहरूले धुमधाम प्रहरीहरूले धुमधाम खोजी गरे, फोन गरे धरानमा, मेरो घर धरानमा भनेर
धेरै उमेरको होइन हौ त्यो पनि,
धरानमा भन्थ्यो त्यो, मलाई पनि धरानै भन्थ्यो मैले सोद्धा चाहिँ।
कागतै रहेछ नि त दबाई गरेको। अनि त्यसरी खोजी गर्दाखेरि धरानकी छोरी मान्छे नि बोल्नु एकजना, न होइन हाम्रो मान्छे त्यता छैन, हाम्रो मान्छे होइन भनेर उता त्यसो भनेपछि अनि उता लग्यो, अनि उता लगेको उनीहरूले।
भोत्तुरो भनेको थियो नि त उसले हामीलाई त, त्यसले भोत्तुरो
अनि उता
अनि पुलिसले लग्यो,
मेरो चाहिँ भनेको थियो।
भनेपछि अब ठुलो चुनौती त त्यो अर्को मान्छेको आफन्त खोज्नु पर्ने पो भएछ त होइन?
अब अर्को मान्छेको आफन्त खोज्नु पर्यो।
अनि उसको चाहिँ नामबाट क्रिया भयो, नाम चाहिँ उसको भयो, काम चाहिँ यसको भयो, नाम चाहिँ उसको
त्यही त उल्टो भयो।
भनेपछि अब एउटै त्यो तपाईँहरूको संस्कारमा नि अब त्यो मान्छेको अर्को पटक फेरि चाहिँ उयो हुन्छ कि हुँदैन?
पक्कै भयो नि फेरि।
अब फेरि के काजक्रिया गरिन्छ कि गरिँदैन उतापट्टि
होइन
फेरि के जन्म लिनु पर्यो कि
ए होइन, अहिलेका बुढापाका चाहिँ के भन्थ्यो भने
अब यसलाई जन्माउनु पर्छ अरे,
फेरि जन्माउनु पर्ने भयो
हामी चाहिँ यता सुन्नु न भाइ, हामी चाहिँ यस्तामा परेका थिएनौँ होइन।
पर्छ अरे, जन्माउनु पर्छ अरे, मरण गर्नुपर्छ अरे, वर्तमान गर्नुपर्छ अरे।
अहिलेको यहाँ बाँच्ने केटा होइन?
यसको अहिलेको यसलाई चाहिँ अनि त्यसको ए
मैले सोध्नु खोजेको चाहिँ जो मऱ्यो नि उसको त दाह संस्कार गरियो, काजक्रिया पनि भयो, अब फेरि उसको चाहिँ काजक्रिया अब उसको आफन्त जन भेट्यो भने गर्छन् कि गर्दैनन्?
भयो
आफन्तहरूले गर्नु पर्यो,
आफन्त जानु भेट्यो भने त उसलाई कर कर लाग्छ,
गर्नुपर्छ नि, आफ्नाले गरेकै छैन।
घरबाट गर्नु पर्यो, उता जुन भोसुरमा भएको घरबाट गर्नु पर्यो होइन?
गर्नु पऱ्यो नि त उसको घर
तिनीहरूसम्म चाहिँ यो भिडियो पुग्नै पर्यो होइन?
पुग्नै पऱ्यो, तिनीहरूले गर्नै पर्छ।
उनीहरूका आमा छैन नै भन्थ्यो त्यसले।
तर छैन भने त हामीहरू आफ्नो कोही पनि छैन भने त मैले मर्न आँट्दै पनि गएर सोधेको क्या।
आमा पहिला गएकी, आमा पहिला गएकी भन्थ्यो,
ए हो,
हो धरानतिर गएर, धरानतिर छ मेरो घर, मान्छे आफ्ना मेरा कोही पनि छैन भन्थ्यो त्यो मर्ने त।
यता यो भोजपुरदेखि तारिङपट्टि सिक्तेल भन्ने ठाउँ भन्थ्यो, कहिले कहिले जराटार भन्थ्यो, ढाँट्ने त्यो मान्छे को ढाँट्ने जराटार भन्थ्यो अरे।
घरि जराइटर भन्ने, घरि दिक्तेल पनि भन्थ्यो
कहिले धरान
बिक्तेल अब कहिले धरान भन्दो रहेछ कसैले, हामीलाई चाहिँ उहाँ भोजपुर भनिरहेको थियो।
मलाई चाहिँ धरानै भन्थ्यो, त्यसले दिक्तेल चाहिँ भनेन मलाई,
मैले चाहिँ भोजपुर भने, हामी
धरानै भन्थ्यो।
धरानै भन्थ्यो। मैले साह्रै भएर त्यो साह्रै भएकोलाई पनि गएर सोधेको मैले, भाइ त्यो साह्रै भइस् अब भन् तेरो घर कहाँ छ, आफ्नो मान्छे को छन् कोही छन् भने मलाई भन् भने।
भोजपुरकै पऱ्यौँ।
होइन
ए त्यो मान्छे मर्नुभन्दा अगाडि पनि भेट भएको तपाईँसँग?
अब यहीँ यति बसेको त्यहाँ गएर यहीँ मान्छे त मरेको हो नि त्यो मान्छे, यहीँ मान्छे यहीँ माथिल्लोपट्टि मरेको त हो,
माया गरेको अनि उहाँ गएर मरेको पो त थाहा भयो नि त हामीलाई त।
भण्डारामा मरेको, भण्डारामा मरेको।
यही माईको भण्डारा बनाएको थियो कि त्यो भण्डारामा त्यहीँ मरेको।
खाना पनि उहीँ पाइन्थ्यो, उहीँ सबैजना उतै त्यहाँ कतिजना मरिसके,
अनि सुत्यो त्यो सुत्दा सुत्दा यस्तो डढ लामो घाउ पनि भएछ, धेरै सुतेर लामो भयो नि त त्यो सुतेको, अनि डढ लामो घाउ पनि भएछ पिल्सिँदा।
के बिरामी भएको रहेछ त?
त्यसलाई त खोइ टिभी थियो अरे पहिले चाहिँ, अब पछाडि फेरि के भयो
टिभीकै दबाई गर्दै थियो, कालो पेन
अनि यत्रो गाँठो थियो।
टिभीकै दबाई गर्थ्यो भाइ।
अनि त्यसलाई अनि हामीलाई अब माया लागेर त्यहाँ बस्नु, त्यहाँ दोकान थियो, त्यहाँ बस्यो, त्यहाँ सबैले माया गर्थ्यो त्यसलाई। त्यो कसैलाई प्याच्च पनि नभन्ने नबोल्ने त्यस्तो थियो।
अलिक के चुस्सो उनीबाट कुदाउँदै लगेर खाना दिन्थ्यौँ हामीहरू, त्यसै गर्थ्यौँ त्यसलाई चाहिँ मान्छे।
अनि त्यो त्यसो खाएपछि चाहिँ अब त्यो कालो ड्यानिसले सहेन, अनि त्यो मर्नु पर्यो।
साह्रै मार्ने
अनि मरेपछि क्रिया पनि यस्तो भयो, क्रिया उसको चाहिँ भयो नि, उसका मान्छे रहन्छन्, उसको त राम्ररी भयो, यसको पो
तर मान्छेलाई अब अर्कामा केही नभन्ने, तर
तर सिधा उल्टो भयो होइन, नभएको मान्छेको चाहिँ क्रिया यताबाट गरिदिए।
छैन त।
त्यही त उसका मान्छे छैनन् भनेको थियो, क्रिया भयो, नाम पनि उसकै पर्यो, काम चाहिँ यसको पर्यो है।
मरो भाग्यमानी पर्छ त्यो मर्ने त भाग्यमानी छ नि, क्रिया अर्काले भए पनि गरिदियो।
फेरि काम चाहिँ यसका मान्छेले गरे नि त, यसको पर्यो, नाम चाहिँ उसको पर्यो।
नाम
तर यस्तो घटना कहिले तपाईँहरूले कहीँ कतै सुन्नुभएको थियो?
देखेकै थिएन बाबा यस्तो चाहिँ, मैले
होइन एउटा विदेशीको चाहिँ
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
सुन्नु अहिले देखेको चाहिँ थिएन।
यहाँ चाहिँ प्रत्येक देख्नु पर्यो, सुन्न चाहिँ सुनेको है।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
कति वर्ष
सुन्नुभएको थियो?
म 67
67 वर्षीय आमाले पहिलोपटक यस्तो घटना प्रत्यक्ष देख्नुभयो।
आफ्नो घर अगाडि आफूले चिनेको जस्तो आफ्नो मान्छे जस्तो मरो, तर मैले हेर्न पाइनँ। म जाँदा पुलिसले लगिहालेछन्, जलाउन पनि बेलुका ल्याएछन्। म घरमा थिएँ, मलाई हेर्न मन थियो नि भने अघि जलायो भन्नुभयो बुढा मान्छेले, मैले हेर्न चाहिँ पाइनँ।
भने जलाउनु पनि यहीँ लिएर जलाए,
यहीँ त यहीँ आएर सोधेको थियो भने थाहा हुन्थ्यो हौ सबै कुरो।
अनि यहीँ जलायो नि,
यहीँ मरेको, यहीँ जलायो 4-5
यहीँ
यहीँ जलाए, यहीँ आएर सोधेनन्।
दिन पछि आएर। तेरिका यहीँ
जलाउँदाखेरि ती भाइ चाहिँ कहाँ थिए त अनि?
त्यो अर्का भाइ त आफ्ना होटेलमा काम गरिरहेका
त्यो भाइ चाहिँ उहाँ सुरुङ्गामा थियो।
यहाँको दोकान गर्दै सुरङ्गाको दोकान गर्दै त्यो पनि मलाई गएको थियो भने थाहा हुन्थ्यो नि फेरि,
थिए,
त्यति बेला मेला लागिरहेको थियो, सुरुङ्गामा मेला लागिरहेको थियो, ऊ चाहिँ उहाँ काम गर्न
त्यो पनि मलाई गएको थियो भने थाहा हुन्थ्यो उनीहरूको परिवारलाई।
सुरुङ्गातिर थियो काम।
त्यो हुनुपर्ने दिन कि हुनुपर्ने
गइरहेको थियो।
उनको नामको लास चाहिँ यहाँ जलिरहेको दनदन, उनी चाहिँ यति मात्रै घुमिरहेछन्।
यी घुमिरहेको छ, तल्लो घर माथिल्लो घर घुमिरहेको छ नि ऊ चाहिँ, दोकान गरेर तल्लो घर माथिल्लो घर घुमिरहेको छ, उसको क्रिया घरतिर भइगयो।
उता म त होटेलमा काम गरिरहेको भने
अब हेर्नु त
हाँस उठेर हामीलाई चाहिँ नि
अचम्म भयो नि, अचम्म
आगो चाहिँ यता खोलामा लागिरहेछ, मान्छे यता हिँडिरहेछ।
सुई सुई गयो अरे, ला मरेको मान्छे आयो भन्यो अरे घरमा त, यो
त्यता हेर्दा मान्छे छक्क पर्थ्यो होला नि त होइन?
अचम्म अचम्म
मरेको मान्छे कहाँबाट
त्यहाँ अब जस्तै
भूत आयो
आयो भने अरे।
त्यहाँ जलिरहेछ मान्छे यहाँ हिँडिरहेछ भन्दा त कस्तो हुन्थ्यो होला सोच्नु त एकचोटि।
भनेर त भाग्ने थिएन।
अचम्म अचम्म त हो त,
अहिले चाहिँ रेला गर्छ नि, अब म त मरिसकेको तर्साउँछु है भन्दै गर्छ बेला बेला।
जिस्काउँछ हामीलाई जिस्काउँछ भइगयो त्यसमा चाहिँ।
अहिले चाहिँ त्यसो भन्दै गर्छ।
बेला बेला भन्छ नि त्यहाँदेखि मातेको मातेको
तर दुःखको कुरा 13 दिनको पुण्यतिथि पनि सकिसकेको छ नि त होइन?
अरे आज त्यहाँ अघि भन्दै थिएँ के भन्यो भनेदेखि ओ झुन्डेर पो मरौँ कि के गर्नु जस्तो भएछ, मलाई पिर लागिसक्यो भन्नु भइसक्यो।
तनाव भएको छ अहिले, खाइरहेछ मातिरहेछ, अनि नुहाएको नुहाई धारामा पानी थापिएको थापियै गर्छ अहिले।
होइन, त्यसलाई पनि पिर परिरहेछ त, अलिकति खाने मान्छेले मात्रै त्यसलाई पुरा पिर परेको छ त्यसलाई
धुमधाम पिर परिरहेको त्यसलाई। त्यसलाई टाउको नुहाइदिन्छ क्या, त्यसलाई अलिक पिर परेको छ क्या,
तर अब यस्तो छ नि त बिचरा उहाँको परिवारले पनि होइन,
1 बजी रातिसम्म कराएको कराएको
अब जे हुनु भइगयो।
उनी 3 वर्षदेखि त बेपत्तै भएको रहेछन् नि त होइन?
बेपत्ता घर आँटेको
मिसिङ भइसकेपछि उनीहरूले खोजे पछि अब झुक्कियो होला होइन, धेरै गाह्रो भयो।
होइन, झुक्किएकै हो, त्यो झुक्किएकै हो।
अब त्यो 2-4 दिन त्यहाँभित्र पनि राखियो, अब कति दिन अगाडि एक्सपायर भएका थिए, पछि उनीहरूले आफ्नो चाहिँ जीवित नभेटे नि उनीहरूले चाहिँ मृतक भए पनि उनीहरूले दाह संस्कार त गरे नि त होइन।
झुक्किएर हो यो, झुक्किएर हो।
भेट्न पायौँ भन्ने चाहिँ
पछि संयोगवश चाहिँ यो उल्टो भइदियो होइन। तर अहिले जे भए पनि उहाँहरूको जुन पीडित परिवार हुनुहुन्थ्यो, जुन चाहिँ उहाँहरूले संस्कार गर्नुभएको थियो, अहिले त उहाँहरूको घरमा खुसियाली छायो नि त होइन, छाएन त?
बाँचुन्जेली बिचरा भाइ विदेश कमाएर आएको अरे,
खुसियाली खाएको छ, खुसियाली
आफ्नो भाइ छोरा चाहिँ जीवितै हुँदाखेरि योभन्दा ठुलो कुरा के हुनसक्छ?
भाइ उसको भाइ अब उसको भाइ अहिले कुवेतबाट आएर खर्च गर्यो, अब 1.5 लाख लाग्यो अरे अर्काको नाममा क्रिया गर्दा दाजु मरो।
साह्रो पिर परेको छ नि आफ्नै भाइको भनेर गरे,
ए हेर त,
1.5 लाख लाग्यो।
बिचरा मिठामा नि हौ।
अर्काको
भाइ कुवेतबाट आएर काकाले क्रिया गरे 1.5 लाख सक्यो भन्दै तनाव गर्दै थियो।
अब बाँचुन्जेली हेरेनन् टेरेनन्,
यो चाहिँ सकिस् सकिस् भन्दै दिदीलाई कराउँदै थियो।
ए चाहिँ
मरेपछि आउँछ तर्साउँछ भनेर क्रिया गरे।
अनि यहाँ गाउँमा चाहिँ के भन्छ, लुइरे कार्कीको मान्छे कोही छैन भन्थ्यो मरो, क्रिया गर्ने काकाहरू रहेछन् सबै, दिदीभाइ दिदीबहिनीहरू पनि रहेछन्, आएर रुँदै तमास रोए पनि कराए पनि डराए पनि भन्छ नि आउँदै।
होइन, हाम्रा बुढाले
ए अँ
त्यसो भने अचम्म पो लाग्यो म त अनि होइन, कहाँ म
अब लुइरे कार्कीले चाहिँ अब मेरो कोही छैन भनेर भन्थे, भरे यहाँ घाटमा आउँदाखेरि रोवाबासी।
भन्थ्यो यहाँ अर्कैपट्टिका आएर रोएछ नि, तर त्यतैपट्टिका रोयो भन्ने भयो गाउँकालाई चाहिँ फेरि
तपाईँहरूलाई चाहिँ त्यस्तो भएको
होइन, हामीहरूलाई पनि गाउँकोलाई सबैलाई त्यो देख्नेलाई चाहिँ त्यस्तो भयो।
कोही छैन भनेर रहेछ भन्नुभयो तपाईँहरूलाई।
सबैतिर छलेको हो यो, त्यस्तो हुनु
तपाईँहरूलाई चाहिँ लुइरे कार्कीले ढाँटो कि क्या हो भन्ने भयो क्या त्यतिखेर।
भयो कहाँ कहाँ रहेछ।
अनि यसले ढाँटो त्यो त ढाँटो यता रहेछन् मान्छे, उता बोलायो, उता भन्थ्यो हामीलाई भन्यौँ हामीले चाहिँ ढाँटो ढाँट पो रहेछ त, यस्ता मान्छे ढाँट हुँदो रहेछन् भन्यो।
तर अनि यसको पो क्रिया गरे भन्दा अनि चाहिँ झसङ्ग भयो है, ल यता उँधोका चाहिँ मान्छे पो आएर डराएको छैन, अनि अलमल्ल पऱ्यो।
छक्क पऱ्यौँ नि हौ, हामी त सबै छाँगैबाट फस्यौँ, यस्तो त देखेकै थिएन यहाँ।
यो भाइको चाहिँ क्रिया गर्यो भनेर चाहिँ कहिले थाहा पाउनु भएको तपाईँ?
अनि सुई सुई काम सकेका दिन घर पुगेछ नि, घर पुगेपछि अनि भन्नु
त्यो क्रिया सकेको दिन थपक्क सुन्नुमा ऊ पुगेको
तर संयोगले
पऱ्यो नि,
बेलुका ठ्याक्कै उहाँ।
ऊ अब 3 वर्ष चाहिँ घर नगएको, जुन दिन उनको 13 दिनको काम सिद्धियो ठ्याक्कै घर पुगे,
त्यसलाई पनि के भयो क्या, अलिकति त्यो क्रिया गरिसकेपछि भित्र टेन्सन केही भरे त्यो लामो सपनामा दिएको कि के दिएको, मन खुरो क्या त्यसको,
घर पुग्यो। अनिखेर चाहिँ यो मरेको मान्छे कहाँबाट आयो भने अब उनीहरू त तर्से नि, त्यसो भनेर त अनि फनकै फिर्केर आए नि बिचरा आए।
ए तुरुन्तै फिरेर आएछन्।
त्यो क्रिया गरेपछि मन खुरो क्या ठ्याक्कै पुग्यो उसले।
त्यसै दिन आएनन् होला, दिदी पनि आएन, त्यही दिन आए, दिदी पनि आएन, उसको दिदी आएन, छक्क पऱ्यो नि।
त्यही दिन 12 दिनको काम सके, अनि 13 दिनका दिन ऊ पुग्यो। अनि त्यति बेलै थपक्कन अब बस्नु हुँदैन, अब यस्तो
लिएर हिँडी
अनि घर बस्नै हुँदैन
भएको मान्छे त थपक्कै
आइहाल्छ नि
अरे।
दिदीले यहीँ लिएर आयो कि।
तर गुमाएको मान्छे यसरी फिर्ता आउँदा त होइन, यो घरमा त एक किसिमको।
घरमा। एक किसिम पहिले दुःख भयो, पछाडि त खुसी त खुसियालीले छायो त्यो मान्छेलाई।
त्यहाँ त पिरै भयो नि त्यहाँ त।
तर अब र पनि अब यसलाई चाहिँ अलिक पिर पऱ्यो नि, मेरो क्रिया गरिसकेको छ,
तर दर्शकबिन त्यो एउटा गलत अर्थ नलागोस्, ताकि जुन एउटा होइन यो उहाँहरूले हराउनु भएको भाइ खोज्नुभयो, पछि भेटियो तर मृत अवस्थामा भेटियो, उहाँहरूले पहिचान गर्न सक्नु भएन।
गलत अर्थ हुँदैन। भन्नुभयो
अब त्यो पहिचान गर्ने अवस्था पो थिएन कि होइन, त्यो भएर उहाँहरूले सद्गत चाहिँ गर्नुभयो।
थिएन थिएन, आत्तिरहेको थिएँ भाइ बराबर आत्तिरहेको थिएँ। अब अचानक त्यस्तो अब भेट्दाखेरि यही हो भन्ने भयो नि उनीहरूलाई।
मुला कार्की हुँदै रहेछ, अनि खर पनि पऱ्यो।
अब मरेको अनुहार चिनेनन्, अनुहार सोरियो होला मरेको, त्यस्तो केही
ल त अब क्रिया गर्ने पऱ्यो,
सबै कुरा मिल्ने भएर चाहिँ यो एउटा घटना
हो।
मिलेर यो
घटेको हो नि त होइन।
मिलेर छरिए, यो छलेको सबै थोकबाट छलिएको त्यो
घर पनि मिलो
फेरि उनीहरूको रूप रङ पनि मिल्ने, रूप रङ पनि मिल्दो रहेछ नि त,
मान्छेमा त निक्लिनु पर्छ नि।
होइन, रूप रङ अलिक चाहिँ हामी यहाँ देखिनुलाई त नमिल्ने नै हो भाइ।
अलिकति एजले चाहिँ अलिकति
तर अब के भनेदेखि उनीहरूले देख्दा चाहिँ लुते नै लुते हुनाले मेरै भाइ नै होला भन्ने शङ्का गर्छन् ती बहिनीहरूले होइन, त्यस्तो भएको
ठिक छ। अब दर्शकबिन उहाँहरूको घर परिवारलाई चाहिँ गलत अर्थ नलगाइदिनु होला है,
होइन, गलत अर्थ हुँदैन।
परिवारमा पनि परेको छ यसलाई पनि साह्रो
किनभने अब
बिचरा हामी त के भन्नु छ र बिचरालाई।
जस्तै अब जुन चाहिँ अर्को कार्की हुनुहुन्थ्यो उहाँलाई एउटा खोजी गर्ने बाटो चाहिँ बन्यो होइन। कोही उहाँको आफ्नो मान्छे अथवा कोही हुनुहुन्छ भने उहाँ चाहिँ विगत धेरै लामो समयदेखि माहीमा बस्दै आउनुभएको थियो होइन।
हो
कति वर्ष भयो उहाँ जुन रियल मृत्यु हुने चाहिँ यथार्थमा मृत्यु हुनुभएको थियो उहाँ चाहिँ?
त्यो 6-7 वर्ष भयो होला त्यो आएको चाहिँ।
उहाँ।
6-7 वर्ष भयो हामीले देखेको नै त्यसलाई 6-7 वर्ष भयो। दबाई गरेको पनि।